हरि ओम। सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा है। ल सबैजना आराम हुनुहुन्छ? आराम हुनुहुन्छ नि है सबैजना? ल ठिक छ, कति राम्रो। ल अब आज हामी 2022 साल के 2081 सालको फागुन 22 गते आइपुग्यो, आज बिहिबार हैन। र हाम्रो आफ्नै सम्बत, नेपालको राष्ट्रिय सम्बत, गर्व गर्नुपर्छ कि हाम्रो राष्ट्रिय सम्बत, आफ्नै राष्ट्रिय सम्बत 1145 को आज चिल्लाथो महिनाको आज हाम्रो सप्तमी तिथि हो। र तदनुसार हाम्रो अङ्ग्रेजी तारिक 2025 सालको फेब्रुअरी 6 तारिक है। र यहाँहरूलाई आजको यो नयाँ दिनमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनाम नगरबाट। र आजको यो अनुष्ठानमा सबभन्दा पहिले हामी एउटा गुरुदेवको बाणीलाई अगाडि लिएर आएको चाहिँ छु मैले। यो बाणी सँगसँगै हामी हाम्रो यो अनुष्ठानलाई सुरु गर्ने चाहिँ छौँ। र यो अत्यन्तै मननयोग्य, अत्यन्तै यो सूत्रको रूपमा हाम्रो चाहिँ जीवनको चाहिँ एउटा सूत्रको रूपमा हामीले यसलाई चाहिँ अँगाल्न सक्छौँ। ल सरल छ हेर्नु त, सरल छ, यो केही छैन, हेर्नु त कति सजिलो छ सम्झिँदा पनि। यदि हामी आफूलाई खुसी बनाउन चाहन्छौँ भने त्यसको एउटै सूत्र के हो त भन्दाखेरि आफू खुसी हुनुभन्दा अरूलाई खुसी पार्नु चाहिँ ठुलो धर्म हुन्छ अरे। अरूलाई खुसी पार्न सकियो भने स्वत आफै त्यसबाट धेरै खुसी फर्किन्छ। यो ब्रह्माण्डको नियमै यस्तो छन्, जे दियो त्यही रोप्ने, त्यही फर्किने। कागती रोप्यो कागती नै फल्ने, आँप रोप्यो आँप नै फल्ने नि त। त्यस्तै अब हामीले खुसी रोप्यौँ भने, खुसी छर्यौँ भने, अरूलाई खुसी दियौँ भने हामीलाई त्यो खुसी नै फर्किने हुँदाखेरि अरूलाई खुसी दिनुभन्दा अर्को कुनै ठुलो धर्म केही छैन अरे। त्यसो हुँदाखेरि यो सूत्रलाई हामीले चाहिँ सम्झना गरिरहौँ। हाम्रो श्रद्धेय रमेश गुरुदेवको यो बाणीलाई हामी चाहिँ सम्झिँदै सम्झिँदै आज हामी अर्को एउटा मन्त्र मैले लिएर आएको छु। हेर्नुहोस् यहाँ, यो अत्यन्तै दिव्य मन्त्र हो यो। Prevention is better than cure. हामी आफू बिरामी भएर अस्पतालमा गएर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर सन्चो केही अवस्थामा हुन सक्छौँ, तर पनि पूर्ण रूपमा हामी चाहिँ त्यो स्वास्थ्य लाभ गर्न सकिरहेको हुँदैनौँ। र त्यसो भएको हुँदाखेरि त्यसरी रोग लागेपछि उपचार गर्नुभन्दा पहिले नै हामीले रोग लाग्न नदिनको निम्ति चाहिँ हामीले सचेत हुनुपर्ने हुन्छ। र हाम्रो जीवन विज्ञानमा हामीले अहिले चाहिँ जति पनि दैनिक रूपमा हामी यो प्रयोगशालामा आएर विभिन्न विधिहरू गर्छौँ, क्रियाहरू गर्छौँ, यसको एउटै उद्देश्य के हो भने रोग लाग्न नदिनु हो। र रोग लागिसकेको छ भने पनि त्यो रोगलाई चाहिँ बढ्न नदिनु हो। हाम्रो मुख्य उद्देश्य यो हो। केवल हामी यहाँ आएर व्यायाम गर्ने, प्राणायाम गर्ने मात्रै होइन, त्यो व्यायाम प्राणायाम गर्नुको चाहिँ सँगसँगै हामी सबैभन्दा बढ्ता महत्त्वपूर्ण कुरा चाहिँ के भने ध्यान गर्छौँ। र त्यो ध्यानबाट चाहिँ प्राप्त हुने जुन ब्रह्माण्डीय ऊर्जा हुन्छ, त्यो ब्रह्माण्डीय ऊर्जाले चाहिँ हामीलाई रोग लाग्नबाटै बचाउने हुँदाखेरि मुख्य हाम्रो उद्देश्य भनेको ध्यान गर्नु हो। त्यसो हुँदाखेरि आजको यही उद्देश्यलाई पूर्ति गर्नको निम्ति मैले लिएर आएको चाहिँ छु ध्यान विधि, सौर्यकान्ति ध्यान विधि। यसको बारेमा हामीले धेरै चर्चा गरिसकेको छौँ। केही नयाँ मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो थाहा नहुने कुरै भएन। यो एकदमै पुरानो र यो ऐतिहासिक विधि हो। र यो विधि गर्दाखेरि के फाइदा हुन्छ त भनेर म थोरै हजुरहरूलाई अगाडि ल्याएको छु। ल हेर्नु त, यो सौर्यकान्ति ध्यान विधि गर्नाले के फाइदा हुँदो रहेछ त, यो पनि अब हामीले धेरै चर्चा गरिसकेको छौँ। म यो सबै यो पढिरहन्न। ल मुख्य रूपमा हाम्रो यो फोक्सो र मुटु, मुख्य यो चाहिँ छातीको चाहिँ क्षेत्रलाई एकदमै चाहिँ हामी चाहिँ स्वस्थ बनाउनको निम्ति होइन, हामीले बारम्बार चर्चा गर्ने के गरेका चाहिँ छौँ भनेदेखि हाम्रो शरीरमा रोग उत्पन्न हुने मुख्य तीनवटा क्षेत्रहरू छन्। एउटा यो पेटको चाहिँ क्षेत्र, अघि जहाँ हाम्रो चाहिँ अब पाचन प्रणालीसँग सम्बन्धित विभिन्न चाहिँ अङ्गहरू, त्यसपछि अरू निष्कासनसँग सम्बन्धित अब मृगौला भनौँ, कलेजो भनौँ लगायतका चाहिँ जति पनि अब अङ्गहरू छन् यो क्षेत्रमा हुन्छ, पेटको क्षेत्रमा। एउटा यो क्षेत्रबाट रोग उत्पन्न हुन्छ, अर्को चाहिँ माथि चाहिँ यो छातीको चाहिँ क्षेत्र जहाँ मुटु फोक्सो जस्तो चाहिँ महत्त्वपूर्ण अङ्गहरू चाहिँ छन्, यो क्षेत्रबाट चाहिँ अब रोग उत्पन्न हुन्छ। त्यस्तै अर्को चाहिँ मुख्य चाहिँ क्षेत्र भनेको यहाँ यो शिरको चाहिँ क्षेत्र, मस्तिष्कको चाहिँ क्षेत्र हैन, जसको चाहिँ अब असन्तुलन रोग लाग्यो भने विभिन्न खालको डिप्रेसन, एङ्जाइटीहरू जस्तो चाहिँ रोगहरू लाग्ने, मान्छेहरू चाहिँ एकदम त्यो असन्तुलन डिप्रेसनहरू जस्तो हुने यो खालको जुन हुन्छ। यसकारण यो तिनवटा चाहिँ क्षेत्रहरूमध्ये आज हामीले गर्ने यो विधि भनेको चाहिँ मुख्य रूपमा मुटुलाई चाहिँ स्वस्थ बनाउने, अझै त्योभन्दा बढ्ता हाम्रो चाहिँ फोक्सोलाई एकदमै तगडा बनाउने, ताकि त्यसले चाहिँ फोक्सोमा चाहिँ भएको चाहिँ ती अब साना साना चाहिँ त्यो थैलीहरू हुन्छन्, जुन करोडौँ सङ्ख्यामा थैलीहरू हुन्छ आँखाले नदेख्ने, त्यो थैलीभित्र भएको विभिन्न फोहोरहरू, विभिन्न चाहिँ अब नकारात्मक तत्त्वहरू जति चाहिँ छन् त्यसलाई चाहिँ निकाल्ने र त्यसलाई चाहिँ खुल्ला बनाउनुको निम्ति पुरै फोक्सोलाई हामी पुरा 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 हामी चाहिँ प्राणायामद्वारा चाहिँ यसलाई चाहिँ पुरा स्वस्थ बनाउने हामी कोसिस गर्नेछौँ। त्यसो हुँदाखेरि यो सँगसँगै यति मात्रै होइन, त्यसपछि त अरू विभिन्न प्रणालीहरू पनि स्वतः आफै चाहिँ निको हुने हुँदाखेरि मैले यसको बारेमा धेरै यो पढिरहनु भन्दा नि म भरे हजुरहरूलाई यसको भिडियो राखिदिइहाल्छु, यहाँहरूले अक्षरशः पुरैसँग यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो सँगसँगै म हजुरहरूलाई के जानकारी गराउँ भने हाम्रो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको पेज छ, जहाँ हाम्रो 15,500 भन्दा बढ्ता मेम्बरहरू हुनुहुन्छ। त्यो पेजमा हजुरहरूले जोइन गर्नुहोला, खोजेर पनि जोइन गर्नुहोला, धेरैले गरिसक्नु भएको छ। त्यहाँ हाम्रा चाहिँ सबै हामीले चाहिँ गरेको क्रियाकलापहरूको त्यहाँ हामी यो राखिदिइहाल्छौँ। यो भरे म त्यसैमा राखिदिन्छु, हाम्रो ग्रुप छ त्यहाँ पनि राखिदिन्छु, अब जहाँ हुन्छ त्यहाँ हजुरहरूले खोजेर हेर्नुहोला। म यसको बारेमा धेरै बताइरहन्न र म हजुरहरूलाई फेरि पनि यो सौर्यकान्ति ध्यान विधिको निम्ति यति कुरा मैले हजुरलाई जानकारी गराउँदै अब हामी आफूलाई पुराको पुरा यसमा यसप्रति समर्पित भएर हामी क्रिया गर्नेछौँ भन्ने मैले पुराका पुरा आशा लिएको छु। हरिओम।